यदि तपाईँ नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ, यहाँको रुल्सहरू थाहा छैन भनेदेखि यो भिडियो चाहिँ तपाईँहरूले छुटाउनै हुँदैन। रोमानियामा चाहिँ फाइनमा परे जस अहिले चाहिँ भने त्यही फाइन तिरेर आएको। फाइन भनेको हरेक कुरामा पर्न सकिन्छ, हरेक कुरामा एकदमै अलर्ट रहनुपर्ने हुन्छ। Hello guys, welcome back to another new video from Romania Bucharest. आज चाहिँ म एक्ज्याक्ट दिउँसो 1 बज्न लागेको छ अनि आज चाहिँ म यति बेला बाहिरतिर निस्किरहेको छु, बाहिर हिँडिरहेको छु कि यस्तो गर्मी छ कि यहाँनिर होइन, गर्मीको कुनै लिमिटेसनै छैन। आज चाहिँ म यति बेला कहाँ गएर आइरहेको छु, यस्तो घाममा म किन हिँडिरहेको छु, त्यो कुराहरू छलफल गरौँ। तपाईँले टाइटल र थम्बनेल पनि देखिसक्नुभयो होला अलरेडी होइन। जस मैले चिनेको दुईजना साथीहरूले चाहिँ फाइनमा परेछन्, तिनीहरू यहाँ रोमानियामा चाहिँ फाइनमा परेछन् होइन। जस अहिले चाहिँ भने त्यही फाइन तिरेर आएको। फाइन के कति पर्यो, के कारणले पर्यो, अनि फाइन कति तिर्नु पर्यो, के के कुरामा चाहिँ अलर्ट हुनुपर्छ यहाँनिर भन्ने कुरोहरू त्यो बारेमा आजको भिडियोमा मैले छलफल गर्नेवाला छु। किनभनेदेखि यहाँनिर तपाईँहरू सुरुमा नेपालदेखि आउनुभएको मान्छेहरू पनि यहाँनिर सेफ हुनु पर्यो, किनभनेदेखि फाइनहरूबाट जोगिनु पर्यो होइन। फाइन काटेको कागजको फोटोहरू सहितै म देखाउनेवाला छु। यहाँ भनेको यहाँको रुल्सहरू के के चाहिँ हामीले ध्यान दिनु पर्यो त्योहरू सबैको बारेमा थाहा पाउनुहुन्छ आजको भिडियोमा। सो आजको भिडियो मजाले हेर्नुहोला। यदि तपाईँहरू नेपालबाट भर्खर रोमानिया आउनुभएको छ र अनि नेपालबाट रोमानियाको लागि प्रोसेस गरिरहनु भएको छ, रोमानियामा बस्दै आउनुभएको 3-4 वर्ष यहाँ बसिसक्नु भएको मान्छेहरूलाई पनि योहरूको बारेमा खासै ज्ञान नहुन सक्छ। अनि के के कुराबाट चाहिँ बच्नुपर्छ रोमानियामा फाइन पर्नको लागि भनेर योहरूको बारेमा आजको भिडियोमा भन्छु होइन। अहिले चाहिँ म एक्ज्याक्ट रोमानिया बुखारेस्टको लगभग लगभग सेन्टरतिरै छु होइन। रोमानियाको क्यापिटल बुखारेस्टको मिडल एकदमै सेन्टरतिर छु। नेपालमा भनेको हामीहरूलाई चाहिँ के ट्राफिकले बाइक रङ साइड गुडाएर होइन, अनि वान वेमा गुडाएर, ओभर स्पिड गुडाएर यस्तो यस्तो कुरामा ट्राफिकहरूले फाइन हान्थ्यो भनेदेखि यहाँनिर भनेको फाइन भनेको हरेक कुरामा पर्न सकिन्छ। त्यही भएर यहाँनिर भनेको हरेक कुरामा एकदमै अलर्ट रहनुपर्ने हुन्छ होइन। त्योहरू चाहिँ तपाईँहरूलाई मैले आजको भिडियोमा चाहिँ क्लियर गर्नेवाला छु। के कारणले चाहिँ फाइन परेको हो त एक्ज्याक्ट भन्ने कुरो चाहिँ त्यो बारेमा चाहिँ छलफल गरिहालौँ। यहाँतिर भनेको पार्कहरू एकदमै धेरै हुन्छ रोमानिया बुखारेस्टमा। पार्कहरू भनेको एकदमै धेरै हुन्छ। एकदम सानो ठाउँ भयो भने पनि त्यो ठाउँलाई भनेको पार्क बनाएर एकदम राम्रो बनाएर त्यहाँनिर चाहिँ पार्कहरू बनाएर चाहिँ एकदम राम्रो बनाएको हुन्छ। जुन त्यो पार्कतिर अनि जस पब्लिक भेहिकलतिर अनि मेट्रोतिर अल्कोहलहरू ड्रिङ्क गर्न पाउँदैन होइन यहाँको रुल्स अनुसार। त्यो कुरा चाहिँ मैले पहिला कता कता सुनेको थिएँ। जब मेरो आफ्नै साथीहरू चाहिँ फाइनमा पऱ्यो तब मैले क्लियर भएँ अनि मैले डिसाइड गरेँ कि यो कुरा भनेको सबैले थाहा पाउनुपर्छ र सबैजना अलर्ट हुनुपर्छ। आफ्नो देश छोडेर अर्कोको देश आइसकेपछि अर्कोको देशको रुल्सहरू चाहिँ फलो गर्नुपर्छ, रुल्सहरूको रेस्पेक्ट गर्नुपर्छ भनेर अनिखेर मैले यो चाहिँ आज तपाईँहरूलाई सेयर गर्न लागेको होइन। अनि जुन साथीहरूले चाहिँ पार्कमा बसेर चाहिँ अल्कोहल खाएछ होइन, उनीहरूले भनेअनुसार चाहिँ त्यस्तो धेरै बियरहरू त खाएर ड्रङ्क भएको त थिएन अरे उनीहरू, तर जस्ट एउटा बियर मात्रै खोलेर खाएको थियो अरे। अनि पुलिस आएर चट्ट फाइन हानिदिइहालेछ होइन। अनिखेर जब त्यो पुलिसहरूले देखेन भनेदेखि त लुकीछिपी त खान पायो होइन। क्यामेरा हेरेर चाहिँ समात्दैन यहाँनिर अहिलेसम्म चाहिँ। तपाईँहरूले बियर खाएको चाहिँ पुलिसहरूले चाहिँ देख्यो भनेदेखि चाहिँ ठाउँको ठाउँ फाइन हान्ने रहेछ होइन। फाइन भनेको चाहिँ कति भनेदेखि 100देखि 500 रोनसम्म, यहाँको 100देखि 500 रोनसम्म, 500 रोन भने 15,000। हाम्रो साथीहरूलाई चाहिँ लक्किली उनीहरूले चाहिँ के गरेछन् भनेदेखि उनीहरूले चाहिँ फर्स्ट टाइम भएको कारणले रिक्वेस्ट गरेर 50 रोन मात्र उनीहरूले फाइन, 50 रोन मात्र फाइनमा परेछन् होइन। जुन चाहिँ त्यो म तपाईँहरूलाई साइडमा फोटो लगाइदिइरहेको छ फाइनको, हेर्नु होला। त्यो भर्खरै पैसा तिरेर आएको उनीहरू चाहिँ अब घर काम थियो उनीहरूको, पैसा तिरेर उतैबाट काममा गयो। म चाहिँ जस्ट मेरो छुट्टी थियो अनि म घर जाँदैछु, त्यही भएर तपाईँहरूलाई यो म्यासेज पनि दिँदै घर गइरहेको हो होइन। अनि यदि तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ, यहाँको रुल्सहरू थाहा छैन भनेदेखि यो भिडियो चाहिँ तपाईँहरूले छुटाउनै हुँदैन। यो मोटो कमलले बनाएको म्यासेजवाला भिडियोमा यो वान अफ the best भिडियोमा पर्न आउँछ। किनभने यो भिडियो तपाईँहरूले छुटाउनु भयो भने हामी नेपालीहरूको चाहिँ बानी के हुन्छ भनेदेखि पार्कतिर बस्ने, 9-10 जना जम्मा हुने, ग्यादरिङ गर्ने, अनि त्यहाँनिर चाहिँ ड्रिङ्कहरू गर्ने होइन, पिकनिक गर्ने, त्यस्तो टाइपको हुन्छ नि। यहाँनिर भनेको म तपाईँहरूलाई यहाँको रुल्सहरू सरर भनिदिन्छु। त्यो मैले राखेको पेपरमा, मैले अघि स्क्रिनको साइडमा लगाएको पेपरमा पनि यहाँको रुल्सहरूको बारेमा छ, कहाँ कहाँ खान मिल्छ, अल्कोहलहरू कहाँ कहाँ मिल्दैन, कतिजना मान्छे जम्मा हुन मिल्छ, त्योहरूको बारेमा त्यहाँनिर छ। तर त्यही पनि म तपाईँहरूलाई क्लियर गरिदिन्छु, किनभने त्यहाँनिर यहीँको ल्याङ्ग्वेजमा छ, त्यो तपाईँहरूले बुझ्नुहुन्न। अनिखेर के के मिल्दैन त रोमानियामा भनेर चाहिँ त्यो जान्नु होला है त।
तपाईँहरू यदि पब्लिक बसमा हिँडिरहनु भएको छ भने पब्लिक बसमा तपाईँले अल्कोहलहरू ड्रिङ्क गर्न मिल्दैन, किनभने पब्लिक बसमा अल्कोहल खान मिल्दैन। पार्कमा त मिल्दै मिल्दैन, पार्ककै कारणले फाइनमा परेको केटाहरूको भर्खर देखाइहालेँ होइन। पार्कमा तपाईँले अल्कोहल खान मिल्दैन, अनि पब्लिक बसमा अल्कोहल खान मिल्दैन, मेट्रोमा अल्कोहल खान मिल्दैन होइन। मेट्रोमा पनि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अल्कोहलहरू ड्रिङ्क गर्न मिल्दैन है त। एकदम जानिराख्नु होला, किनभने यो म्यासेजहरू भनेको एकदमै इम्पोर्टेन्ट म्यासेजहरू हो। अनि तपाईँहरूले जान्नै पर्ने कुरा, हामी नेपालीहरू चाहिँ पार्कतिर जथाभावी घाँसमा चाहिँ हिँड्ने, घाँसमा गएर बस्ने, चेयर साइडमा छ भने पनि चेयरमा नबसेर चाहिँ घाँसमा बस्ने गएर त्यस्तोहरू गरिरहेको हुन्छ। यहाँको मान्छेहरूले नि गर्छ गर्न त होइन, उनीहरू पनि कहिलेकाहीँ पिकनिक अब फ्यामिलीहरू गएर घाँसमा बसेर उनीहरूले हल्का कोकसोक खाएर उनीहरूकै अब के के खानु मन लाग्छ खाएर गफसफ गरेर बस्छ। नेपालीहरू चाहिँ अलि बढी मान्छेहरू जम्मा भएर घाँसमा गएर बसिरहेको पनि देखिन्छ ठाउँ ठाउँमा होइन। तपाईँहरूले याद गर्नुपर्ने कुरा भनेको तपाईँहरू घाँसमा पार्कको त्यो उनीहरूले कटिङ गरेर मिलाएर राखेको त्यो घाँसमा माड्नलाई होर्नलाई पाइँदैन होइन। त्यो माड्न त मान्छेहरूले माडिरहेको हुन्छ, किनभने पाउँदैन भनेदेखि त्यो जब तपाईँलाई पुलिसले देख्छ तब चाहिँ फाइन हान्छ, पुलिसले नदेखिन्जेल त्यो माड्न त मान्छेहरूले माडिरहेको हुन्छ, बसिरहेको हुन्छ होइन। त्योहरू कुरामा चाहिँ अलर्ट रहनु होला। अनि तपाईँहरू भनेको 10-15 जना भन्दा बढी मान्छेहरू जम्मा भएर एकै ठाउँमा बसेर त्यहाँ गफसफ गरेर हल्ला गरेर बस्नु नि पाइँदैन है त। यो रुल्सहरू भनेको एकदमै इम्पोर्टेन्ट हो। यो खालको रुल्सहरू चाहिँ नेपालमा नि हुनुपर्ने हो होइन। अनि त्यो धेरै मान्छेहरू जम्मा भएर त्यो ग्यादरिङ गरेर बस्न पनि पाइँदैन। त्यो जे होस् पुलिसको अगाडि पुलिसले देख्नुभयो भने त्यसरी ग्यादरिङ गरेर बसेको, त्यसरी बस्नु छ भने पुलिससँग अनुमति लिएर मात्र बस्नुपर्ने हुन्छ है त। पार्कमा बियर खान नि पाइँदो रहेछ, तर पुलिससँग अनुमति लिनुपर्ने रहेछ है त। पुलिसहरूसँग चाहिँ अनुमति पेपर बनाएर अनुमति लिएर बियरहरू खाना नि खायो भने चाहिँ फाइनमा नपर्ने रहेछ। यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गर्नै पर्ने कुराहरू हो। नेपालीहरू चाहिँ अब धेरै जस्तो धेरैजना मान्छे जम्मा भएर एकै ठाउँमा बसेर ग्यादरिङ गरिरहेको हुन्छ, त्यस्तोहरू बेला पनि फाइनमा पर्न सक्छ है त। यहाँनिर बसेको 4-5 वर्ष भइसकेको मान्छेहरूलाई पनि योहरूको बारेमा थाहा हुँदैन। किन थाहा हुँदैन भने उनीहरू परेको हुँदैन। अहिले फाइनमा परेको मेरो साथीहरू भनेको भर्खरै रोमानिया आएको 7-8 महिना 9-10 महिना भएको साथीहरू हो, उनीहरू फाइनमा परेको। तर 4-5 वर्ष बसेको मान्छेहरूलाई पनि यो रुल्सहरूको बारेमा थाहा नहुन सक्छ। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, किनभने सेयर गर्नुभयो भने सबैजनाले यो रुल्स रेगुलेसनहरू थाहा पायो भनेदेखि फाइनबाट बच्छ। र यहाँनिर भनेको फाइन परिसकेपछि तपाईँहरू फाइन जहाँनिर पऱ्यो त्यहाँनिर तपाईँले फाइन तिर्न पनि नमिल्दो रहेछ। उनीहरूले फाइन परेको ठाउँ अन्तै हो, तर फाइन तिर्ने एउटा अफिस हुँदो रहेछ, एक्ज्याक्ट त्यहाँ गएर चाहिँ फाइन तिर्नुपर्ने रहेछ। यदि तपाईँहरू आफ्नो देश छोडेर अरूको देश आइसकेपछि अरूको देशमा भनेको अरूको देशको रुल्स रेगुलेसनहरू भनेको फलो गर्नु परिहाल्छ होइन। अनि यहाँनिर भनेको अस्ति भर्खरै एकजना नेपाली चेलीलाई चाहिँ जब गाडीको ठक्करले चाहिँ गम्भीर घाइते हुनुभएको थियो होइन। त्यो चाहिँ मैले हाम्रै युट्युब च्यानल सर्ट भिडियोमा पनि बनाएर हालेको थिएँ होइन। जुन यदि तपाईँहरू नेपालबाट अरूको देशमा आइसके पछाडि अर्को देशको रुल्स रेगुलेसनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। यहाँनिर भनेको नेपालको जस्तो जथाभावी हिँड्न पाइँदैन, मान्छे हिँड्न त यत्रो धेरै ठुलो फुटपाथ बनाएको हुन्छ, गाडी हिँड्नलाई उताडी छ होइन। अनि यहाँनिर भनेको तपाईँहरू जेब्रा क्रसिङभन्दा जथाभावीबाट हिँड्नुभयो भने यहाँनिर गाडीहरू भनेको एकदमै धेरै स्पिडमा हिँडिरहेको हुन्छ। जथाभावी बाटो क्रस गर्नुभयो भनेदेखि गाडीले हान्न सक्छ होइन। त्यही भएर तपाईँहरू भनेको एकदमै सेफली हिँड्नुपर्ने हुन्छ। अनि यहाँनिरको भनेको एकदम साना बच्चादेखि लिएर बुढासम्मले रुल्सहरू चाहिँ एकदमै फलो गरेर बाटोमा हिँडिरहेको हुन्छ। यहाँनिर जेब्रा क्रसिङ छ भनेदेखि त्यहाँनिर गएर तपाईँ ठ्याक्क उभिएपछि त्यहाँ रेड लाइट ग्रिन लाइट केही छैन भनेदेखि त्यहाँनिर गाडीले रोकेर तपाईँलाई क्रस हुन दिन्छ होइन। रेड लाइट ग्रिन लाइट छ भने त अभियसली रोकि नै हाल्छ। अब सधैँ टाइम सबै टाइम एउटै त हुँदैन होइन। कुनै बेला रेड लाइट ग्रिन लाइटमा पनि गाडीले हान्न सक्छ, तर त्यस्तो घटना भनेको रियरली हुन्छ होइन। अनि त्योहरू रुल्सहरू फलो गरिसकेपछि तपाईँहरूलाई गाडीले हान्ने सम्भावना भनेको एकदमै 1% मात्र हो होइन। तपाईँहरूले रुल्सहरू चाहिँ अरूको देशमा फलो गर्नु होला। अनि केही समय अगाडि मात्र दुबईमा पनि एकजनालाई गाडीको ठक्करले मृत्यु भएको थियो एकजनाको होइन। अब हामी नेपालीहरूको चाहिँ बानी के छ भनेदेखि हामी जब नेपालतिर चाहिँ जथाभावी हिँडेर जथाभावी बाटो क्रस गरेर होइन जथाभावी हिँड्ने बानी भएको हुन्छ। अनिखेर अरू देशमा आए पछाडि चाहिँ त्यो रुल्सहरू यहाँ पनि त्यस्तै त नेपालै जस्तो त रह, यहाँको घरहरू पनि नेपालकै जस्तो छ, बाटोहरू पनि नेपालकै जस्तो छ, हामी जताबाट हिँडे पनि हुन्छ भन्ने सोचेर हामी जथाभावी हिँड्छौँ। त्यो त्यसरी हिँडे पछाडि अनि घटना घट्न जान्छ। त्यही भएर हामी भनेको सेफली हिँड्नुपर्ने हुन्छ, एकदमै सेफली है त। जस्तो म भर्खर रेड लाइटमा वेट गरेर अब ग्रिन लाइट बल्यो अनि म जाँदैछु। यसरी तपाईँहरूले पनि आफ्नो रेड लाइट ग्रिन लाइटको फलो, रुल्सहरूको फलो चाहिँ गर्नुपर्ने हुन्छ है त। एकदमै यो चाहिँ सबैजनालाई म्यासेज। अनि तपाईँहरूलाई म एउटा हिजो भर्खर मैले मेरै आँखाले देखेको एउटा कुरा होइन, जब म पार्कमा बसेँ, म र एउटा दाइ गएर पार्कमा बसिरहेको थियौँ, त्यहाँनिर चाहिँ अनि हामी बसेको चेयरभन्दा पल्लो चेयरमा चाहिँ दुई तिनजना यहाँको लोकलहरू, दुई तिनजना केटाहरू बसेर सिगरेट खाइरहेको थियो होइन। सिगरेट भनेको यहाँ नर्मली सबै प्रायः मान्छेहरू सबैले खान्छ होइन। उनीहरूले सिगरेट मात्र खाएको थियो, अल्कोहलहरू खाएको थिएन। तर पुलिस सरर आयो, फाइन हान्यो होइन। फाइन हानेर तिनीहरूलाई सम्झायो अनि सम्झाएर तिनीहरूले खाएको चुरोटको ठुटोहरू पुलिस आउने थियो, तिनीहरूले भुइँमा लुकाएको थियो होइन। तर भुइँमा लुकाए पछाडि अनिखेर पुलिसले देखेछ अनि तिनीहरूलाई त्योहरू सबै यो तिमीहरूले क्लिन गर भनेर फाइन हानेर गयो। यहाँ भनेको फाइन हानिसकेपछि फाइनको कागज भनेको तपाईँको घरमै डाइरेक्ट आइपुग्छ होइन। किन उनीहरूसँग तपाईँको आइडी कार्ड मात्र थाहा पाएपछि सबै एक्सेसहरू उनीहरूसँग हुन्छ यहाँ तपाईँको होइन। तपाईँ कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ सबै उनीहरूलाई थाहा हुन्छ। अनि चाहिँ होइन इमान्दार रहेछ सब। त्यो पुलिस गइसकेपछि कुचो लिएर आएर बढारेर होइन, त्यो आफूले पारेको फोहोर, आफू बसेको एरिया क्लिन पारेर गयो। आजको भ्लगमा भनेको धेरै धेरै कुराहरू फाइनकै विषयमा रह्यो। सो यो मेरो चाहिँ आज चाहिँ एउटा उद्देश्य म्यासेज तपाईँहरूलाई दिनु थियो, जुन म्यासेज चाहिँ मैले दिएँ जस्तो लाग्छ। अनि तपाईँहरूलाई म देखाउन चाहेँ यहाँनिर भनेको रेड लाइट ग्रिन लाइट नभएको ठाउँमा नेपालको जस्तो जथाभावी हिँड्दैन गाडीहरू, हेर्नु होला। यहाँनिर भनेको जेब्रा क्रसिङ छ। यो जेब्रा क्रसिङमा चाहिँ म अब टक्क गएर उभिन्छु, गाडीले कसरी रोकेर क्रस गर्न दिन्छ त्यो तपाईँहरूलाई देखाउनेवाला छु है त। अब गाडीहरू आइरहेको छ होइन, लकिली फेरि गाडी चाहिँ आएन अहिले होइन। यहाँनिर गाडी आइरह्यो भने म ठक्क यस्तो जेब्रा क्रसिङमा उभिएको देखेपछि चाहिँ गाडीले रोकेर मलाई क्रस गर्नलाई रोकिदिन्छ। अनि टक्क म क्रस गरिसकेपछि गाडी गुडेर जान्छ। नेपालको जस्तो पेल्दै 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 आउँदैन। त्यही भएर तपाईँहरूले भनेको रुल्सको एकदमै धेरै फलो गर्नु होला है त।
गाइज, अहिले भनेको घर आइपुगेर चट्ट फ्रेस फ्रेस भएर मजाले बसिरहेको छु होइन। अनि आजको जुन तपाईँहरूलाई मैले दिनुपर्ने म्यासेज पनि मैले राम्रोसँग दिएँ जस्तो लाग्छ। मोटो कमल फ्यामिली, सब्सक्राइबर फ्यामिली, जसले मोटो कमललाई हेर्नुहुन्छ उहाँहरूले चाहिँ दुःख नपाउनु भन्ने मेरो सिद्धान्त, मेरो धारणा होइन। यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, आइसकेको हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ भने त्यो कुराहरू सबैलाई थाहा हुँदैन नि त। त्यही भएर मैले म्यासेज दिएको यो चाहिँ होइन। अनि रोमानिया मात्र नभएर जुनसुकै देश पनि विदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुनसुकै देशमा पनि हामीलाई त्यो देशको रुल्सहरूको बारेमा चाहिँ थाहा हुनुपर्छ क्या। किनभने थाहा भएन भने यस्तै यस्तै कुराहरूको समस्या पर्छ। त्यही भएर आफू बसेको कुन कुन देशमा हुनुहुन्छ, कुन कुन देशबाट हेरिरहनु भएको छ यो भ्लग होइन, तपाईँहरू भनेको आफू बसेको देशमा के के रुल्स छ त्योहरू फलो गर्नु होला। किनभने यस्तो दुःख, जे होस् यस्तो फाइनको कुरा कसैलाई नपरोस् होइन। सो त्यही गाइस, आजको लागि टाटा बाई बाई। घाम पनि चर्किरहेछ, दामी वेदर छ। अब भनेको अब आज छुट्टीको दिन मजाले अब के गरिन्छ, भरे बेलुकातिर फुटबलहरू खेल्न गइन्छ होला। भ्लग बनाउँछु बनाउँदिनँ, let's see. अनि आजको लागि tata bye bye. Stay tuned, stay safe, don't forget to subscribe our YouTube channel. See you on the next vlog.